कान्ति सीतामृतनिन्दित सारतेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानल हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी अहिले यो समयमा अधिक मासको समयमा पुरुषोत्तम महात्म्यका दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई पुरुषोत्तम मास महिमाहरू श्रवण गराइराख्नु भएको छ र त्यस्तै बद्रीनारायण भगवान नारदीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। र त्यति बेला नारदजीले प्रश्न गर्नुभयो बद्रीनारायण भगवानसँग, भन्नुहुन्छ, मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्या पाणिग्रहमति करत। हे भगवान, जब मेधावी ऋषिको मृत्यु भयो, दशगात्रादि कर्महरू उनकी छोरीले गरिन्, गरिसकेपछि ती छोरीले कोसँग विवाह गरिन्, कसले पाणी ग्रहण गरो, यो कुरा पनि मलाई बताइदिनु, म सुन्न चाहन्छु भनेर नारदजीले सोध्नुभयो। त्यति बेला बद्रीनारायण भगवान भन्नुहुन्छ, निवसन्त्या ततस्तस्या कियान कालो विनिर्गत स्मारम मारम स्वपितरम शोचन्त्या च मुहुर्मुहुः। मेधावी ऋषिको मृत्यु भइसकेपछि ती छोरी त्यही आश्रममा बस्ती भइन्, तिनीहरू बस्न थालिन्। जति बेला पनि आफ्नै पितालाई सम्झिन्थिन्, आफ्नै मातालाई सम्झिन्थिन्, मेरा पिताले मेरो विवाह गरिदिनु भएन, मेरो विवाह भएन, अरू साथी सङ्गीहरूको विवाह भयो। शून्य सदमनि सम्विष्टा यथा भ्रष्टा मृगीमिव गलद बाष्पौ घनयनाम ज्वलत हृदय पङ्कजाम। यो संसारमा अब म अविवाहित नै भउने परेँ, मेरो विवाह हुन सकेन। मित्रहरूको, साथीहरूको, सङ्गीहरूको सबैको विवाह भयो, तर मेरो विवाह भएन। मेरा पिताले मेरो विवाह गरिदिनु भएन, पिता पनि मृत्यु भएर जानुभयो। अब म के गरौँ, कसरी बसौँ भनेर त्यही आफ्नो पिताको कुटीमा कुटीभित्रै बस्दथे। जहिले कुटीभित्रै बस्ने, एकान्तमा रहने, दुखी हुने, एकान्तमा र एकोहोरी हुन थालिन्। यसरी बस्दै गएकी थिइन्। धेरै समय बित्यो। एक दिन घुम्दै घुम्दै दुर्वासा ऋषि त्यहाँनिर आइपुग्नुभयो। दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषि कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। दुर्वासा ऋषि अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। परब्रह्म परमात्मा भगवान रुद्रको अंशबाट उत्पन्न हुनुभएको थियो। भगवान रुद्रको अंशबाट उत्पन्न हुनुभएको दुर्वासा ऋषि आज त्यो आश्रममा आइपुग्नुभयो। किन भन्दाखेरि मेधावी ऋषिका अनन्य मित्र हुनुहुन्थ्यो दुर्वासा ऋषि। मेधावी ऋषिको मित्र भएको कारणले गर्दाखेरि कतै थाहा पाउनुभयो, मेरा मित्रको मृत्यु भयो, एउटी छोरी थिइन्, तिनको के अवस्था होला भनेर आज दुर्वासा ऋषि आफ्नो तीर्थ भ्रमण गर्दै जाँदाखेरि अनेकौं तीर्थहरूको जल आफ्नो जटामा सुशोभित गराउनु भएको, तीर्थमा स्नान गर्नुभएका, व्रतमा रहने, सधैँभरि आनन्दमा रहने यस्ता दुर्वासा ऋषि कुटियामा आइपुग्नुभयो। जब दुर्वासा ऋषि आएको देखिन् ती कुमारीले, शोक सागरमा डुबेकी, शोकमग्न भएकी ती कुमारीले दुर्वासा ऋषिलाई देखिन्। देखेपछि आदर गरेर भित्र कुटियामा लिएर गइन्। लगेर अर्घ्य पाद्यद्वारा, फलफुलहरूद्वारा, वन्य चिजहरूद्वारा सेवा गरिन्। अनि सेवा गरेर सोध्न लागिन्, हे दुर्वासा ऋषि, हजुर किन यहाँनिर आउनुभएको, कारण के छ? हजुर त त्यसै आउनुहुने होइन। नमोस्तु महाभाग, नमस्तेस्तु महाभाग र अत्रि गोत्र दिवाकर अनसुया गर्भजात मुनिश्रेष्ठ तपोधन। हजुर त अत्रि अनसुयाको गर्भबाट अत्रिको सन्तान भएर जन्म लिनुभएको छ। हजुर भनेको तपोधन हुनुहुन्छ, तपस्याका खानी हुनुहुन्छ। र हजुर यहाँ आउनुको कारण के रहेको छ, किन यहाँनिर आउनु भएको छ त्यो म जान्दिनँ, तर हजुर यहाँनिर आइसक्नु भएको छ। आज मेरो भाग्य उदय भएको छ। मम भाग्योदयो जात तवागमनतो मुनेः अथवा मत्पितो पुण्य प्रवाह प्रेरितो भवान। मेरो भाग्य उदय भएर हजुर आउनु भएको हो कि कतै मेरा पिताको पुण्यको कारणले गर्दाखेरि, पुण्य थियो त्यो पुण्यको कारणले गर्दाखेरि हजुर यहाँनिर आउनुभएको त्यो म जान्न सक्दिनँ, तर पनि हजुर यहाँनिर आउनुभएको छ। हजुर अत्यन्त ज्ञानी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हे गुरुदेव, अद्य मे सफलं पुण्य अद्य मे सफलो भव भवदृशा महापुण्य जन्मे दृष्टिपथं गताः। अब हजुरसँग म सोध्न चाहन्छु, हजुरको कर्मद्वारा आज यहाँनिर मेरो जीवन सफल भएको छ। अब मलाई हजुरले दृष्टिपथ गराइदिनु पर्यो। म अब के गरौँ, मैले के गर्दाखेरि हुन्छ? मेरो विवाह भएको छैन, म विवाह गर्न चाहन्छु। त्यसकारणले मैले विवाह गर्नको लागि कसरी हुन्छ र कुन देवताको सेवा गर्नुपर्दछ ती कुराहरू पनि मलाई बताइदिनु पर्यो भनेर आज ती कुमारीले भन्न थालिन्। त्यति बेला दुर्वासा ऋषि भन्नुहुन्छ, साधु साधु द्विजसुते कुलमभ्यो धृतं पितोः मेधा ऋषे सुतपसः फले मेतादृशि सुताः। कल्याण होस्, तिम्रो कल्याण होस्। तिमी मेधावी छोरी, मेधावी ऋषिकी छोरी हौ, तिमी छोरी हौ, तिम्रो कर्म अत्यन्त सुन्दर हुनेछ। म कैलाशबाट तिमीलाई नै भेट्नको लागि भनेर यो आश्रममा यहाँनिर आएको छु। अनेकौं तीर्थहरू भ्रमण गर्ने इच्छा भएर म आउँदै गर्दाखेरि आज तिम्रो यो कुटियामा म आइसकेँ। म अब यहाँबाट सिधै बद्रीनारायण भगवानको आश्रमतिर, नरनारायण भगवानको आश्रमतिर म जानको लागि तयार भएको छु। मेरो समय धेरै छैन, त्यसकारणले थोरै भए पनि म तिमीलाई केही कुराहरू बताउने छु, राम्ररी सुन। ऋषे त्वद्दर्शनादेव सुको मे शोकसागर अतः परम शुभम भावि यस्मा सम्भावित त्वया। जब दुर्वासा ऋषिले यसरी भन्नुभएको थियो त्यति बेला ती बालाले, ती मेधावी ऋषिकी छोरीले भन्न थालिन्, हे गुरुदेव, त्यसकारणले हजुरले के जान्नुभएको छ, के गर्नुपर्दछ, हे दयाका सागर, हे गुरुदेव, हजुरले मलाई बताइदिनु पर्यो। म कसको अब यो संसारमा कसको शरणमा जाउँ? न मेरा माता हुनुहुन्छ, मेरी माता हुनुहुन्छ, न पिता हुनुहुन्छ, न दाजुभाइ छन्, न कोही आफन्तहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि म दुःखको सागरमा बसेको छु। म जतातिर हेर्छु, पूर्व पश्चिम उत्तर दक्षिण जतातिर हेर्छु, हेर्दाखेरि त्यतातिर भनेको म शून्य मात्रै देख्दछु, दुःख मात्रै देख्दछु। त्यस कारणले गर्दाखेरि हे गुरुदेव, नमाम कामयते कश्चिद पाणी ग्रहण हेतवे अत परम भविष्यामि वृषलीव महत भयम। मलाई त कस्तो लाग्दैछ भनेदेखि यो संसारमा यदि मेरो पाणी ग्रहण भएन, विवाह भएन भनेदेखि म अर्को जन्ममा, अर्थात् यही जन्ममा भनेको म वृषली हुनेछु, चाण्डाली हुनेछु, वेश्या भएर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो गति के होला, हजुरले मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर आज ती मेधावी ऋषिकी छोरीले यसरी दुर्वासा ऋषिसँग प्रश्न गर्न थाल्नुभयो। इत्युक्त्वा श्रोमुखी बाला वीरराम तदग्रतः दुर्वासा तदुवायार्थं विचार मकरोत्तदाह। जब ती मेधावी ऋषिकी छोरीले यसरी भनेन त्यति बेला दुर्वासा ऋषि ध्यानमग्न हुनुभयो, विचार गर्नुभयो कि अब यिनलाई के भनौँ, के गरौँ मैले, यिनलाई के भनौँ भनेर आज दुर्वासा ऋषि एकछिन ध्यानमग्न हुनुभयो। ध्यानद्वारा भनेको सोच्नुभयो, के भनिदिउँ यिनलाई, के कर्म लगाइदिउँ भनेर आज दुर्वासा ऋषि चिन्तित हुनुभयो र ध्यानबाट उठेर आज दुर्वासा ऋषिले ती नारीलाई, ती मेधावी ऋषिकी छोरीलाई यी उपदेशहरू दिनुभयो भनेर बद्रीनारायण भगवानले नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ भने बद्रीनारायण भगवानले नारदजीलाई के कथा श्रवण गराउनुहुन्छ, अर्थात् दुर्वासा ऋषिले मेधावी ऋषिकी छोरीलाई के उपदेश दिनुहुन्छ त्यो भने हामी भोलिको कथामा अवश्य पनि श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट अहिलेलाई भने म बिदा चाहन्छु। है, जय श्री राम।